नमस्कार, अक्षर यात्राको अर्को श्रृङ्खलामा तपाईलाई स्वागत छ। म हिक्मत पुन। अक्षर यात्रा साहित्यिक जमघटहरूको यात्रा हो, साहित्यिक मनहरूको चौतारी हो। यी यात्रालाई चौतारीमा बिसाउने जमर्को गरिराखेका छौँ साहित्यिक मनहरूबाट, साहित्यिक सृजनाहरूबाट। आजको बसाइमा म दुई गजल र एक मुक्तक वाचन गर्दैछु। सबभन्दा पहिले अक्षर यात्रामा तपाईँ कसरी सहभागिता हुन सक्नुहुन्छ भन्ने बारेमा जानकारी गराउन चाहन्छु। अक्षर यात्रामा तपाईँले फेसबुक पेजमा गई शान्तिपुर खबर.com बाट पनि आफ्ना सिर्जनाहरू, आफ्ना मुक्तकहरू, आफ्ना गजलहरू पठाउन सक्नुहुन्छ अथवा फेसबुकमा गई सर्चिङ लिस्टमा PUN पुन HIK यामेटी हिक्मत हानी मलाई एड गरी आफ्ना सिर्जनाहरू पठाउन सक्नुहुन्छ। आजको बसाइमा मलाई अन्जु पुन, जीवन अभिलाषी अनि गोविन्द पौडालले पठाउनु भएको केही सिर्जनाहरू छन्, जसमा म मुक्तकलाई सुरुमा वाचन गर्न गइरहेको छु। मुक्तक लेखी पठाउनु भएको छ गोविन्द पौडालले, हाल युएदेखि। हुन त म परदेशी भएको वर्षौं भइसकेछ, हुन त म परदेशी भएको वर्षौं भइसकेछ, साहुको दुईका डरले ब्याज लगाएको वर्षौं भइसकेछ। हुन त म परदेशी भएको वर्षौं भइसकेछ। अझै गैरी खेतको लाल पूर्जा फर्काउन सकिएन, अझै गैरी खेतको लाल पूर्जा फर्काउन सकिएन। यता त्यही सम्झेर म ननिदाएको वर्षौं भइसकेछ। हुन त म परदेशी भएको वर्षौं भइसकेछ, साहुको दुईका डरले ब्याज लगाएको वर्षौं भइसकेछ। साथी गोविन्द पौडालले लेख्नु भएको यो मुक्तकमा आफू परदेशमा भएको वर्षौं हुँदा पनि साहुको दुईका डरले ब्याज बढिरहेको र अझै गैरी खेतको लाल पूर्जा फर्काउन नसकिएको, जसको पीरले, जसको चिन्ताको कारण आफू त्यही सम्झेर, गैरी खेत सम्झेर, साहुको ऋण सम्झेर ननिदाएको वर्षौं भएको दुखेसो पोख्दै थिए। र गोविन्द पौडाल साथीलाई विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहे, यति राम्रो मुक्तक पठाइदिनु भएकोमा, यति राम्रो मुक्तक सिर्जना गर्नुभएकोमा। र आउने वर्षमा पनि यस्तै यस्तै मिठा मिठा मुक्तकहरू पठाउनुहुन्छ भन्ने आशाका साथ उहाँलाई फेरि पनि विशेष धन्यवाद व्यक्त गर्न चाहे। र अब यसपछि म अन्जु पुनले पठाउनु भएको गजल वाचन गर्न गइरहेको छु। गरिबसँग धनको नाता नगाँसेकै जाति होला, गरिबसँग धनको नाता नगाँसेकै जाति होला, सुहाउँदिन म तिमीसँग कोहिनूर झैँ साथी होला, गरिबसँग धनको नाता नगाँसेकै जाति होला। भनेकै थिएँ तिमी भन्दा कैयौँ गुणा अपुग छु म, भनेकै थिएँ तिमी भन्दा कैयौँ गुणा अपुग छु म, हाम्रो चोखो नाता टोर्ने म भन्दा नि माथि होला, गरिबसँग धनको नाता नगाँसेकै जाति होला। तिम्रो मनको मजेरीमा बास बस्न खोजेकी थिएँ, तिम्रो मनको मजेरीमा बास बस्न खोजेकी थिएँ, धनी दिलको दरबार पुग्दा सायद मलाई राति होला, गरिबसँग धनको नाता नगाँसेकै जाति होला। धनी थिएन दिन तिमीलाई सिंहमुटु दिन्छु ठाने, धनी थिएन दिन तिमीलाई सिंहमुटु दिन्छु ठाने, यो मुटु नि बेचिदिने सहयात्रीको ताती होला, गरिबसँग धनको नाता नगाँसेकै जाति होला। धन र जात नमिले नि मन र मुटु दिन्छु भन्थे, धन र जात नमिले नि मन र मुटु दिन्छु भन्थे, त्यो शरीरमा मिल्ने रगत यो अनुमा खाती होला, गरिबसँग धनको नाता नगाँसेकै जाति होला, सुहाउँदिन म तिमीसँग कोहिनूर झैँ साथी होला।
निकै नै मर्मस्पर्शी गजल लेखेर पठाउनु भएको छ दिदी अन्जु पुनलाई विशेष धन्यवाद व्यक्त गर्न चाहे कार्यक्रम अक्षर यात्रादेखि। र आउने वर्षमा पनि यस्तै मिठा मिठा गजलहरू पठाउनुहुन्छ भन्ने अपेक्षाका साथ म फेरि अर्को गजल वाचन गर्न गइरहेको छु। जीवन अभिलाषी दैलेखदेखि पठाउनु भएको यो गजल यसरी सुरु हुन्छ, यसरी वाचन हुन्छ।
मलाई प्रेम भन्नु एउटा कहानी लाग्छ, मलाई प्रेम भन्नु एउटा कहानी लाग्छ र यसको मुख्य पात्र जवानी लाग्छ। मलाई प्रेम भन्नु एउटा कहानी लाग्छ। जब छुट्टिनु पर्छ चोखो प्रेम गरेर पनि, जब छुट्टिनु पर्छ चोखो प्रेम गरेर पनि, दिलमा चोट जानी नजानी लाग्छ। मलाई प्रेम भन्नु एउटा कहानी लाग्छ। ए प्रिया भन त म के दिउँ तिमीलाई, ए प्रिया भन त म के दिउँ तिमीलाई, के होला जुन अमूल्य निशानी लाग्छ। मलाई प्रेम भन्नु एउटा कहानी लाग्छ। एक पल छुट्टिँदा पनि सताउने मलाई, एक पल छुट्टिँदा पनि सताउने मलाई, तिम्रो याद असाध्यै बेइमानी लाग्छ। मलाई प्रेम भन्नु एउटा कहानी लाग्छ। तिमी मान या नमान त्यो तिम्रो कुरा, तिमी मान या नमान त्यो तिम्रो कुरा, मलाई तिमी नै मेरो जिन्दगानी लाग्छ। मलाई प्रेम भन्नु एउटा कहानी लाग्छ र यसको मुख्य पात्र मलाई जवानी लाग्छ। जीवन अभिलाषी दैलेखदेखि पठाउनु भएको यो गजल तपाईँलाई कस्तो लाग्छ? लाइक, कमेन्ट अनि सेयर गर्न चाहिँ नबिर्सिदिनुहोला। कार्यक्रम अक्षरमाला तपाईँलाई कस्तो लाग्छ? सल्लाह सुझाव दिन पनि नभुल्नुहोला र सेयर गर्न पनि नभुल्नुहोला। र यति भन्दै कार्यक्रम अक्षर यात्रादेखि म प्रस्तुता हिक्मत पुन ओजेल पर्न चाहे। तपाईँको दिन शुभ रहोस्। हस् त, धन्यवाद।